कस्तो कस्तो समस्या पऱ्यो भने चाहिँ हामी सुरुमै लयरकोमा जानुपर्छ?
समस्या परेर मात्र लयरकोमा जाने हो जस्तो चाहिँ मलाई लाग्दैन, होइन। हाम्रो समाजमा एउटा भएको धारणा चाहिँ के छ भने जब हामी कानुनी झमेलामा पर्छौँ अथवा कुनै कानुनी समस्यामा पर्छौँ अनि मात्र हामीले वकिललाई भेट्दा हुन्छ, त्योभन्दा अगाडि त वकिल भन्ने पात्र नै मन पर्दैन हामीलाई, होइन। तर मलाई चाहिँ के लाग्छ भने समस्या परेर वकिलकोमा जाने होइन, समस्या नपर्नको लागि वकिलकोमा गयो भने चाहिँ समाज अलिकति चेन्ज हुने हो कि जस्तो लाग्छ। अब यसमा के भन्न चाहेँ भने कुनै पनि एउटा कानुन पढ्नलाई सुरु गरेको एउटा स्टुडेन्टदेखि लिएर त्यसपछि वकिल, वरिष्ठ अधिवक्ता हुँदै न्यायाधीशसम्म हुँदासम्म पनि हामी चाहिँ यो प्रोफेसनमा भएको मान्छे चाहिँ आफूले आफूलाई कानुनको विद्यार्थी नै भन्न रुचाउँछौँ, किनभने हामी चाहिँ एभ्री सिङ्गल डे हामीसँग लाइसेन्स भए पनि नभए पनि एभ्री सिङ्गल डे हामी नयाँ व्यक्तिसँग भेट्छौँ, नयाँ मुद्दा आउँछ हामीमा, एभ्री टाइम सेम टपिकमा मुद्दा आए पनि डिफ्रेन्ट नेचरको आइरहेको हुन्छ क्या, त्यही भएर एभ्री टाइम नयाँ सिक्ने भएर हामी कानुनको विद्यार्थी भन्न रुचाउँछौँ। अब यही क्रममा चाहिँ एउटा कानुनको विद्यार्थीको सर्कलमा हुनु चाहिँ बेफाइदा भन्दा पनि फाइदा हो जस्तो लाग्छ मलाई, आफू यो फिल्डमा भएर मात्र होइन, तर पनि हामी एउटा कानुनको विद्यार्थी कानुनसँग कुनै न कुनै तरिकाबाट कनेक्ट भएको मान्छेको सर्कलमा हुनु भनेको चाहिँ कुनै न कुनै तरिकाबाट कानुनी झमेलाबाट बच्न सक्ने एउटा माध्यम पो हो कि जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले कुनै कानुनी झमेलामा परेपछि वकिललाई भेट्ने भन्दा पनि कानुनी झमेलामा नपर्नको लागि वकिललाई भेट्ने कि वकिलको परामर्श चाहिँ लिइराख्ने कि भन्ने एउटा कुरा हो। तर अब यसमै केही कनेक्ट भएर आउँछ भने वकिलहरू एकदम महँगा हुन्छन्, त्यही भएर झमेलामै नपरी त हामी कसरी भेट्न सक्छौँ र भन्ने कुरा पनि आउन सक्छ कि। अब यसमा यस्तो पनि छ, एउटा हाम्रो प्रोफेसन हो, पेड प्रोफेसन हो भने सँगसँगै लिगल अवेरनेस गर्ने लयरहरू पनि टन्नै हुनुहुन्छ कि, त्यस्तो सर्कलसम्म हामी पुग्न सक्यौँ भने त हामी कानुनी झमेलामा पर्नबाटै बच्छौँ कि भन्ने हो। अब फेरि ब्याक टु हजुरको क्वेसनमा जाँदाखेरि चाहिँ कस्तो झमेलामा पर्दा भन्दाखेरि अब झमेलामा परिसकेपछि त अब नर्मल्ली जुनै पनि मुद्दा मामिला टच हुने बित्तिकै वकिल त चाहिन्छ चाहिन्छ, अदालतमा बहस गर्नै पर्यो, रिप्रेजेन्टेसन चाहियो। सो यसमा चाहिँ कस्तो मुद्दा भनेर भन्दा पनि अहिले ट्रेन्डमा चाहिँ कस्ता मुद्दाहरू एकदमै धेरै दर्ता भएका छन्। हाम्रो लगभग एक दुई आर्थिक वर्षदेखि यता चाहिँ सबैभन्दा म्याक्सिमम मुद्दा दर्ता हुने भनेको डिभोर्सको छ अहिले। सायद यो 74 सालको कानुनपछि अब केटी र केटा दुवैले डिभोर्स दिन मिल्ने क्राइटेरियाहरू छुट्याइदिएको छ। सो डिभोर्सको लागि केटीले मात्रै इनिसिएसन लिनुपर्ने पनि भएन, त्यो कारणले गर्दा पनि होला, आदि इत्यादि धेरै कारणहरू हुन सक्लान्। अर्को भनेको यो अहिलेको हाम्रो विदेशी नै ट्रेन्ड एकदम बढिराख्दाखेरि वैदेशिक रोजगारी ठगीका मुद्दा एकदम धेरै आउँछन्। त्यसको मतलब यो इस्यु धेरै बढेको भएर लयरहरूसँग भेट्ने क्रम चाहिँ एकदमै धेरै बढेको छ। अब यसमा चाहिँ मलाई के लाग्छ भने इभन काठमाडौँभित्रकै मान्छेहरू पनि कति धेरै ठगिनु भएको छ कि, पढे लेखेकै मान्छेहरू पनि एकदमै धेरै वैदेशिक रोजगारीको बहानामा ठगिनु भएको छ। त्यसले गर्दा यो विषयमा चाहिँ एउटा त यो विषयमा वकिलसँग धेरै भेट्नुहुन्छ, तर यो सँगसँगै हामीले चाहिँ यो विषयमा अलिकति कानुनी साक्षरता पनि बढाउनु पर्ने हो कि भन्ने जस्तो पनि मलाई चाहिँ यो भित्रैबाट फिल भएको कुरा।